नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। म सरस्वती डोटेल बस्नेत नेपालको प्यारो भूमि काठमाडौँबाट बोलिरहेको छु भने अहिले चाहिँ मैले ब्लग 3 बजेदेखि सुरु गरिरहेको छु साथीहरू। हेर्नुहोस् बाहिरको अवस्था, बच्चाहरूको पनि स्कुल छुट्टी भएर आइरहेछन्। यस्तो छ हाम्रो यताको वातावरण चाहिँ। नुनको ढेर छ पसल अगाडि चाहिँ। चटपटे आयो, चटपटे त खाने हो चटपटे। एकदम घाम नलागेर धुम्म भएको छ दिन। हाम्रो छिमेकी घर चाहिँ हाम्रो चाहिँ साइनोमा चाहिँ काकी सासू पर्छ, उहाँको छोराको चाहिँ बिहे छ। अनि बिहेमा जनता जाने हो भनेर सोधेको होइन भन्दैछन्। जनता नगए नि हामी रतेली चाहिँ खेल्नु पर्यो नि त होइन? उफर बजार खेल्ने होइन त हामी रतेली।
उफर बजार खेल्ने।
अनि हामी त लामा हो, खेल्दैन भन्यो भने के गर्ने?
तपाईँहरू लामा, हामी अरू, हामी खेल्छौँ नि, तपाईँहरू नखेल्नु पनि खेल्नु।
सीता र म चाहिँ गएर सुरुमै नाच्नुपर्छ है, सुरुमै नाच्नुपर्छ हामी चाहिँ।
सुरुमै नाचिहाल्नु।
भरे देखाउँछु साथीहरू म यो घर एकदम झलमल्ल हुन्छ। अहिले लाइट फिटिङ गर्दैछन्, अहिले चाहिँ घाम लागिरहेको छ त्यही भएर देखेको छैन।
अहिले चाहिँ घाम लागिरहेछ हौ।
भरे चाहिँ हामी यहाँको दृश्य पनि देखाउनेछौँ, निकै रमाइलो हुनेछ। यसको काम छैन कि
मलाई अन्त बाल्टी राख्नु त।
कहिले लट्ठी लिएर तर्साउँछन्, कहिले आगो बालेर तर्साइदिन्छन्। यो जेन्जीहरूको कामै छैन भाइ। अझै पनि त्यो खोजी नै राखेको छ, त्यसलाई नखोजेसम्म त्यसलाई सन्तुष्टि छैन क्या। हेर्नु साथीहरू, हाम्रो यहाँ यति ठुलो खोज तलास हुँदैछ। के खस्यो अरे बाबु?
यहाँ एउटा हात्ती खसेको थियो, चर्न गएछ सर।
चढ्न गयो हात्ती अटाउने ठाउँ कत्रो ठुलो हेर्नु त साथीहरू।
त्यो यत्रो भाँडो खोजिरहेको थियो, यहाँ अन्दरसम्म पुगेर हाम्रो बाटो।
भाटा खोजेर ल्याएको अरे ल भेट्यो।
एउटा यहाँ हाइड्रोजिक बिस्किट पनि छ, तर त्यो हात्ती चाहिँ कहाँ यहाँ हेर्नु न, यहाँ कुनामा लुकेर बसेको। सिम्बल यता यता भेटेकै छ।
जम्मा 20 रुपियाँ खसेको थियो साथीहरू, यसले तहल्कै मचायो। आधी घन्टा जस्तो भइसक्यो खोज्न थालेको चाहिँ। चामल यति राम्रो राम्रो कलर कलरको आएको छ कि हाम्रो पसलमा, मिठो मिठो स्वादिष्ट चामलहरू आएको छ साथीहरू। लिन आउनु होला नजिक हुने साथीहरूले चाहिँ। 20 रुपियाँ के खस्या थियो, 20,000 भन्दा नि बढी बनायो।
बस
20 रुपियाँ के खस्या थियो त्यहाँ, 20,000 भन्दा नि बढी गरेर यसले झिकी छाड्यो होइन। आज हामीले खोर्सानी पुरानो डेटको गएर ल्याएको, नयाँ डेटको डेट चाहिँ फ्रेसै छ, तर भित्र खोर्सानी फुटेर यहाँ दिपिका रिसाएर भविलष्ट छ,
के काम छ?
यस्तो खोर्सानी पठायो भनेर।
तेल देऊ, तेल तेल तेल।
आयो मेरो भाइको पनि इन्ट्री भयो। अनि के छ लाफिङ कस्तो बिक्री भइरहेछ? मेरो चाहिँ यो लाफिङ पसलको प्यारो भाइ हो साथीहरू, हेर्नु होला। यसको पसलमा लाफिङ अनि किमा नुडल्स खान आउनु पर्ला।
क्या बसेको यार म त।
यसले आज यस्तो उत्पात मचायो कि 20 रुपियाँको लागि खान्छ।
त्यो स्टप लिनु है तिमीको, त्यहाँ स्टप लिएर तिमीहरूले स्टप लिएर
अनि हामी त पुरा डाइटिङमा लागेको छौँ, अनि तिम्रो अब लाफिङ पनि हामी अहिले कमै खानेछौँ, किमा नुडल्स चाहिँ कमै खानेछौँ। त्यसो गर्दा कसो होला त?
त्यहाँ स्टप लिएर।
ठिक होला। हेर्नु साथीहरू, मेरो छोराको पार्रा स्कुलबाट आउने बित्तिकै देवांशको पार्रा, तपाईँहरूको ब्लगर देवांश बस्नेतको पार्रा। के हेरे हो यो?
भिडियो बनाउँदा त लजाइ लजाइ, नबनाउँदा पनि लजाइरहेको छ।
साग किनेर ल्याएको साथीहरू। अब
यो साग एकदम नराम्रो छ, खराब छ, बिग्रेको छ साथीहरू, यो खानै नहुने साग ल्याएर आन्टीले।
ए जहिले यस्तो गर्छ साथीहरू, हेर्नु कति राम्रो साग, यस्तो कलकल गर्ने साग छ। नेपालको साग भनेपछि मान्छे उहाँ विदेशदेखि त मगाउँछन् होइन साथीहरू? यति राम्रो साग।
साथीहरू साग भन्दा नि बढी मलाई माया गर्छ। अङ्कल आन्टी धकाली निकाल्दा नि हो।
4.5 किलो चिनी, 4.5 किलो चिनी हाल्दै ल। मारो यसको मारो बोल्ती हेभी
मेरो केमा उसको मारो तिम्रो कहाँ ल्याएको साग?
साग।
कस्तो राम्रो कलिलो राम्रो।
अघि त्यो उसमा ल्याएको थियो कि, अनि बिचरा 2-3 मुठा रहेछ, मैले एउटा मुठा लिइदिएँ, मिठो पनि हुन्छ।
बरु डोको बोको मान्छे राम्रो हुन्छ क्या, नभए 5-10 रुपियाँ दिए पनि उनीहरूलाई भलाइ हुन्छ बाबा।
डोका त्यही भएर मेरो फेभरेट दिदी है बोलो।
ए बन्द कर।
खा जाऊँ क्या?
यो दिदी चाहिँ इन्डियामा हुर्किया भएर धेरै जस्तो हिन्दी बोल्नुहुन्छ, हामी चाहिँ नेपाली नै बोल्छौँ। अनि दिदीसँग कहिलेकाहीँ हामी रमाइलो गर्छौँ साथीहरू, खासै त्यस्तो त केही छैन होइन दिदी? अब दिदी म बुढी भइसक्छ, दिदीलाई युट्युबमा हेर्न पाउँछ।
बाबा सुन छोडौँ।
अरे एउटा और आयो।
यो मेरो सब भ्लगमा जतिखेर पनि बिगारिदिन्छ यसले,
घर ब्लग बिगार्न खोजेको अब त्यही
जहिले पनि यसले। दिदी जेन्जीको क्यारिकेचर
क्यामेराबाट बनाउनुपर्छ क्या, क्यामेराबाट, उहाँको क्यामेरा छ नि त।
जेन्जीको क्यारिकेचर गर्नु त दिदी।
Keep silent.
दिदीले बडा मिठो एक्टिङ गर्दै हुनुहुन्थ्यो यसको, जब क्यामेरा आयो दिदी चुपचाप।
मैले 10 किलो हालिहाल्छ।
अङ्कल अङ्कल यसो भए तपाईँले नियम राखिदिनु न, 10 केजी मैदा हाल्नेलाई।
सबैजनालाई भोक लागिसक्यो र दिउँसोको कति बजी आज घडी पनि छैन भाइ, कति बजी? मैले चाहिँ हो अनि टिपिकल खाजा चाम्रे बनाउँदैछु।
ए 4 बजे, 4 बजे।
चाम्रेको लागि चाहिँ मैले काजु र नरिवल काटिसकेँ, यहाँ चामल भिजाएको छु, यहाँ तेल हालिसकेको छु। अब बनाउँदैछु साथीहरू मिठो एम्मी एम्मी चाम्रे।
मम्मी काजु होइन क्यास।
साथीहरू रातिको 8 बज्यो, अब म खाना बनाउँदैछु। आज मैले स्पेसल खाना के बनाएँ हेर्नुहोस्, कोदाको ढेँडो। बुढाबुढी नै धेरै मोटायौँ के साथीहरू, अनि त्यही भएर हामी चाहिँ आजदेखि चाहिँ कोदाको ढेँडो खाउँ है भनेर लागेको। हेरौँ कति दिनसम्म खान सक्छौँ हामीले। हामी भात लभर हो नि त, पहाडिया पऱ्यो, भात लभर। म्याक्सिमम् नेपालीहरूले चाहिँ खानामा के भयो भने भातै खान्छन् क्या, रोटी बरु ढेँडो धेरै खान्छन्, रोटी खाँदैनन्। अनि एक्स्ट्रा चिजले पेट हगाउन खोज्दैनन्, किनभने भातै चाहिन्छ। मलाई पनि भातै मनपर्छ, तर के गर्नु धेरै मोटाएर ढेँडो। स्वादिष्ट खाना खाएर हामी चाहिँ बाहिर बसिरहेको छौँ। अब त त्यति साह्रो हुँदैन रहेछ। अनि बिहे घर चाहिँ यसरी चमचम गरेर चम्किरहेको छ। हाम्रो देवरको बिहे भोलि, जन्ती जाने इलाम। टाइसन पनि जान्छस्? अब जेन्जी जाँदैछ घर, होइन जेन्जी?
ओ
कार्टुन राख भनेको अब
आन्टीको मलाई
तेरो अनुहार देखाएको छैन क्या, देखाएको छैन।
देखाउनु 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 मलाई एकचोटि, म बस्छु ल।
अब यो घर जाँदैछ अनि उसको फोटो देखाउनु अरे। हाई त भन् साथीहरूलाई।
हेलो गाइस, मेरो नाम चाहिँ अब नाम के भन्नु आफ्नो जेन्जी, जेन्जी भन्ने सबैले चिनिदिने
आशिष ताम्राकार। जेन्जी, यसको नाम जेन्जी हो,
नामै चेन्ज हो भन्दैन।
नाम जेन्जी होइन मेरो नाम।
नामै जेन्जी। टिका चाहिँ थन्को मन्को गर्दैछ अनि मेरो बुढो चाहिँ यसलाई पुऱ्याउन जाँदै हुनुहुन्छ।
ओ सर, भाइलाई के के चाहिने दिउ त? हाम्रो भाइलाई के चाहिने?
ल बाई बाई टाटा।
यसलाई अलिक